न्यायाधीश बिनाको अदालतबाट चलाउनु पर्ने हो कि भन्ने अवस्थासम्म पुगिसकेका छौँ। कतिपय अदालतहरूमा हामी क्राइसिस म्यानेजमेन्टबाट चलाइरहेका छौँ, सङ्कट व्यवस्थापन गर्ने गरेर। मतलब कुनै अदालतमा 4 जना न्यायाधीश हुनुपर्ने ठाउँमा 2 जना मात्रै राखेर चलाउनुको मतलब सङ्कट व्यवस्थापन हो नि। 10 जना ठाउँमा चाहिने ठाउँमा 5 जना मात्रै राखेर गर्नु भने त सङ्कट व्यवस्थापन हो नि। अहिले हामी यो तहमा लाँदैछौँ र यसमा जिम्मेवार निकायले अलि जिम्मेवार नभइदिँदाको परिणाम पनि हो भन्ने लाग्छ मलाई। त्यसकारण सबैले जिम्मेवार हुनुपर्छ, सबैले जवाफदेहिता लिनुपर्छ, आफ्नो काम समयमा सम्पन्न गर्नुपर्छ। त्यसमा कुनै किसिमको बहानाबाजीबाट चाहिँ त्यसलाई चाहिँ मतलब के भने उ गर्नु हुँदैन। त्यसैले यो चिजहरूले चाहिँ वास्तवमा राम्रो गर्दैन। जब न्यायालयमा न्यायाधीशको सङ्ख्या नै हुँदैन, जब न्यायालयमा मुद्दाको चाप अनुसारको न्यायाधीश र कर्मचारीको व्यवस्थापन हुन सक्दैन, अनि वास्तवमा त्यसको लागि आवश्यक पर्ने स्रोत र साधनको हामी व्यवस्थापन गर्न सक्दैनौँ, हैन। जस्तो सामान्य कुरा उदाहरणको लागि भन्ने हो भने एउटा चाहिँ मतलब के भने तामेलदारलाई तामेल गर्न कतिवटा चाहिँ मतलब के भने ठाउँको जिम्मा लिएको हुनुपर्छ उसलाई कुनै सवारी साधन पनि दिएको छैन, केही पनि दिएको छैन। अनि एकदमै न्यूनतम जुन वास्तवमा चाहिँ के भने उसलाई त्यहाँ गएर दुईटा तिनवटा चाहिँ कामभन्दा चाहिँ बढी चाहिँ 2 दिन 3 दिनको चाहिँ कामभन्दा बढी सम्पन्न हुन नसक्ने खालको भत्ता दिएको छ, त्यसले उसले महिनाभरि पुर्याउनु पर्ने हुन्छ। यस्तो खालको अवस्थामा हामी गुज्रिरहेका छौँ। भने यी चिजहरू चाहिँ अहिले हामी यहाँ आएर चाहिँ अनुभव गर्दैछौँ, देख्दैछौँ र यो हेर्दैछौँ कि यहाँका कठिनाइहरूलाई हामीले सम्बोधन गर्न सकेनौँ भने चाहिँ मतलब के भन्दाखेरि बाहिरका गुनासाहरूलाई हामीले सम्बोधन गर्न सक्दैनौँ र यो ढङ्गले हामी त्यो ढङ्गले लान सक्दैनौँ वास्तवमा। त्यसैले यो चिजहरूलाई चाहिँ हामीलाई अलिकति फाइनेन्सियल अटोनोमीको जरुरी छ, अलिकति स्वतन्त्रताको चाहिँ हामीलाई जरुरी छ। त्यसकारणले फाइनेन्सियल अटोनोमी भएन भने न्यायपालिकाको स्वतन्त्रतामा पनि त्यसले असर पुर्याउने एउटा स्थितिहरू चाहिँ हुनसक्छ। त्यसैले वित्तीय स्वतन्त्रता पनि ठुलो कुरा हो, स्वायत्तता पनि ठुलो कुरा हो। त यसमा हामीले सामान्य कुराहरू चाहिँ पनि हामी गराउन सकिरहेका छैनौँ। जस्तो उदाहरणको लागि भन्ने हो भने शुक्रबार हामीले 3 देखि 5 बजीसम्म चाहिँ 3 बजीदेखि 5 बजीसम्म यहाँ कर्मचारीहरूलाई काम लगायौँ। हामी न्यायाधीशले भन्यौँ हामी चाहिँ मतलब के भन्दाखेरि स्वैच्छिक रूपमा काम गर्छौँ, भोलन्टरीली काम गर्छौँ, हाम्रो लागि चाहिएन, न्यायाधीशको लागि चाहिएन, तर कर्मचारीहरूलाई त दिउँ। कर्मचारीहरूलाई त चाहिँ मतलब अतिरिक्त काम गरे बापत पारिश्रमिक किन नदिने, दिनुपर्छ भन्दा त्यो पारिश्रमिक लिन पनि हामीलाई चाहिँ मतलब के भने पहाड फुटाउनुभन्दा गाह्रो भइसक्यो, अहिलेसम्म प्राप्त गराउन सकेनौँ हामीले। अनि यसले गर्दा अब हामी बाध्य बनाएर कर्मचारीहरूलाई तपाईँहरू 3 बजीदेखि 5 बजीसम्म बसेर काम गर्नुहोस् भन्न नसक्ने अवस्थामा पुग्यौँ, गर्न सकेनौँ। किनभने हाम्रो कामको प्रकृति नै यस्तो छ, साँच्चै भन्ने हो भने न त कर्मचारी न त चाहिँ मतलब के भने न्यायाधीशहरूले यदि अफिस टाइममा मात्रै काम गर्ने हो भने अहिले जति काम गरेका छौँ नि त्यो कामको 50% काम पनि हुँदैन।